गुड इभिनिङ फेबुलो जिसोबराई, नमस्ते। Welcome or welcome back to my YouTube channel Anand Tamang Vlogs. हजुर सबैलाई फेरि पनि स्वागत गरेँ मेरो युट्युब च्यानलमा। र सबैजना सन्चै होला, म पनि सन्चै नै छु। र विशेष गरेर आजको भिडियो चाहिँ यो साँझको टाइममा सुरु गर्नको कारण चाहिँ के हो भने नि, यो नयाँ भिडियो चाहिँ होइन, पुरानै भिडियो तपाईँहरूलाई फेरि पनि साझा गर्नु मन लाग्यो। कारण के भन्दा चाहिँ नि, अहिले हाम्रो धेरैवटा सोसियल मिडियामा, धेरैवटा भ्लग्सहरूमा, भिडियोहरूमा तपाईँहरूले हेरिसक्नुभयो है, जानकारीहरू पनि प्राप्त भइसकेको टिस्टाको जलप्रलय वा त्यो हिजो अस्ति फेरि पनि टिस्टाको जलस्तर बढेर चाहिँ फेरि पनि जनजीवन अस्तव्यस्त, त्यहाँका परिवारहरू फेरि पनि घरविहीन हुनु र घरदेखि विस्थापित हुनु फेरि पनि बाध्य बनेका छन्। र त्यो आएको फेरि पनि जलस्तर बढेर फेरि पनि आपदा, टिस्टाको आपदा आएको भिडियो मैले लगाउनु पाइनँ है, तपाईँहरूलाई साझा गर्नु पाइनँ। तर 2023मा अक्टोबर 4 तारिकको दिन जुन चाहिँ टिस्टाको जलप्रलयले त्यहाँको जनजीवन अस्तव्यस्त भएर त्यहाँको टिस्टाको जुन चाहिँ बाढले क्षतिग्रस्त पारेको टिस्टाको, हुन त सिक्किम धेरैवटा सिक्किमको कतिवटा जग्गाहरूमा पनि यसरी क्षतिग्रस्त पारेका थिए है। तर मैले यो भिडियोमा चाहिँ खालि टिस्टाको ठाउँको, टिस्टाको जग्गाको केही दृश्यहरू क्याप्चर गरेको थिएँ। त्यो भिडियो चाहिँ फेरि पनि तपाईँहरूलाई साझा गरिरहेको छु। हुन त मैले पहिला पनि यो भिडियो लगाइसकेको र पनि यो भिडियो चाहिँ उनीहरूको लागि जसले मेरो भिडियो त्यो हेर्नु पाएन, देखेको छैन है, उनीहरूलाई पनि फेरि पनि हेर्न पाओस् भनेर यो कस्तो चाहिँ भएको थियो आपदा, टिस्टाको आपदा चाहिँ टिस्टामा कसरी भयो र त्यहाँको जनजीवन, त्यहाँको घर परिवारहरूको अवस्था कस्तो भएको थियो, त्यहाँ ठाउँ चाहिँ बाढले चाहिँ, बाढभन्दा पनि टिस्टाको त्यो जलप्रलय आपदाले त्यहाँको ठाउँहरूलाई चाहिँ कतिको क्षतिग्रस्त पारेको थियो, त्यो चाहिँ मैले भिडियो क्याप्चर गरेको थिएँ है, र हालेको लगाएको पनि थिएँ। र फेरि पनि त्यो पुरानो भिडियोलाई म आज तपाईँहरूको समक्ष फेरि साझा गरिरहेको छु। I hope तपाईँहरूलाई मनपर्छ होला। एकपल्ट फेरि हेरिदिनुहोस् र जसले पनि हेर्नु पाएन है, उनीहरूको लागि पनि यो भिडियो मैले साझा गरिरहेको छु। यो हुनु चाहिँ पुरानै भिडियो, 2023 अक्टोबर 4 तारिकको जलप्रलय, टिस्टा आपदाको यो भिडियो है त। फेरि पनि तपाईँहरूलाई एकपल्ट साझा गरिरहेको छु, फेरि हेर्नु तपाईँहरूले सक्नुहुनेछ है। र फेरि पनि टिस्टामा अस्ति पनि टिस्टाको जलस्तर बढेर फेरि पनि त्यहाँनिर मानिसहरूलाई यति साह्रो उयो भयो है, उनीहरू घरविहीन भएको छ, उनीहरूलाई अझै पनि डरको माहौल भइरहेछ है। र यस्तो समयमा उनीहरूको लागि पनि प्रार्थनामा याद गरिदिनुहोस्। ल त हजुरहरूलाई फेरि नि एकपल्ट त्यही पुरानो भिडियोलाई यहाँ साझा गरिरहेको छु। तपाईँहरूले हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त। हुन्छ, हजुरहरूलाई यो भिडियो प्रस्तुत छ। गाइज हेर्नुहोस् है टिस्टा खोलाको नजारा हेर्नु, पारिपट्टि हो घरहरू। यो घरहरू चाहिँ आधी आधीसम्म डुबेको थियो भने चाहिँ कस्तो चाहिँ भयो, छेउछेउको सबै घर लगेको थियो। हेर्नु नि, यो टिस्टा खोलाको दार्जिलिङ जाने बाटो है यो। यो माथि, यो एक स्ल्याब माथिसम्म चाहिँ खोला, टिस्टा खोला चाहिँ पुरेर, टिस्टा खोला बढेर चाहिँ यो एक स्ल्याब माथिसम्म आएको थियो अरे। घरहरू हेर्नुहोस् न, बाटो छेउको घरहरू। र साथसाथै हजुरहरूलाई सधैँ नै मैले टिस्टा खोलाको साइडमा बनिँदै गरेको रेलवे ब्रिज भनेर देखाउँथेँ, काम हुँदैछ भनेर। आज त्यही ब्रिज कुन अवस्थामा छ हेर्नु त लु, मुनि केही पनि छैन। हेर्नु, सबै यो बाटो हेर्नु नि, दार्जिलिङ जाने बाटो, सिलगढी जाने बाटो यो, यसो घुमेर कालिम्पोङ आउने बाटो यो। आज अवस्था हेर्नुहोस् आजको यो टिस्टा खोला कस्तो चाहिँ भव्य रूप क्या, भयानक रूप लिएको छ टिस्टा खोलाले। र टिस्टामा जुन परिवारहरूले आफ्नो घरहरू गुमाए है, आफ्नो सम्पत्तिहरू सरसामानहरू गुमाए, आज ती परिवारहरूलाई कस्तो चाहिँ फिल भइरहेको होला, सोच्नै नसक्ने है। जाउँ तल ग्राउन्ड जिरोबाट तपाईँहरूलाई देखाउँछु है। यहाँबाट बाटो छ, सोच्नै नसक्ने। र गाइस भन्नुपर्दा म चाहिँ अहिले आइपुगेको छु टिस्टा खोलाको तिरैमा। यो चाहिँ टिस्टा, टिस्टा बजार यहाँदेखि 1 किलोमिटर पर छ। यो चाहिँ टिस्टा पुरानो ब्रिज, पुरानो पुल र घरहरू सबै खाली छ अहिले। त्यो राति सबैजना विस्थापित हुनु भनौँ, अब सर्नु कर लाग्यो। यो पानी बढेर चाहिँ घरभित्रसम्म पसेर हेर्नु, बलुवाको हेर्नु कहाँसम्म हाइट, लगभग यो खोला ऊ तल यो खोला। तर अहिले अलिकति सामान्य भएको खोला घटेर, र पनि हेर्नु खोलाको जलस्तर चाहिँ यति माथि चाहिँ होइन नि त। ल आजको मेरो भ्लगमा तपाईँहरूलाई टिस्टा खोला अलिकति केही हदसम्म सामान्य भएको दृश्य, यो दृश्य देखाउनु भनेर टिस्टा आएको थिएँ र तपाईँहरूलाई टिस्टाको जलस्तरको अलिकति घटेको दृश्य चाहिँ देखाइरहेको छु। जाउँ अब म अलिक परबाट पनि गएर पारीबाट पनि अलिकति खिचेर तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। अन्तसम्म बनेर हेरिदिनु होला है। जाउँ लागौँ।
माथि नि हौ खोला त झन्डै ठाडो खोला बढेर हो, त्यो डिजीसम्म छ।
हुन्छ
कोही बेला डिजीको स्टाफमै थियो, डिजी चलिरहेको थियो, अफ गरिदिनु साह्रो भयो, बिजुली टुटेर चोरेर ल्याउँदा त करेन्ट आउँछ भनेर हिजो आएर मान्छे
अफ गरिदियो करेन्टहरू। गाइस हाम्रो यहाँ प्रदीप दाजु स्थानीय बासिन्दा टिस्टाकै, जुन चाहिँ यो अहिले जग्गा देख्नुहुँदैछ नि, यो चाहिँ अब पुरै पानीले पुगेर अब यहाँको एउटा त गाउँ डल्लै लगेछ।
70देखि
यो चाहिँ उहाँको घर चाहिँ यो हो। अब दोकान पनि यहाँ छ उहाँको चाहिँ।
यहाँसम्म
अब भाग्यवश दोकान बाँच्यो है, उसको सरसामान पनि बाँच्यो, तर भल त्यो बलुवा चाहिँ डल्लै भित्र पसेर आजसम्म चाहिँ उहाँले सफा गरिसक्नु भएको रहेछ। र त्यो दिनको मजा चाहिँ कस्तो थियो अलिक बताउनु नि।
त्यो दिनको तपाईँको 1 बजीदेखि एउटा साइरन सिग्नल दियो, साइरन दिएपछि चाहिँ हामी सबै बाहिर निस्क्यौँ।
तपाईँहरू यहीँ बस्नुभयो कि भाग्नुभयो? ए दियो।
निस्केर सामान्य 1 बजीसम्म त हामी एकदमै अब एकदमै नडरेको, 1 बजीसम्म त तलै थियो।
त्यति बेला खोला चाहिँ कहाँसम्म आइपुगेको थियो? तलै थियो।
1 बजी त्यहाँबाट 2-3 बजी 3:30देखि चाहिँ एकदम खोलाको एकदम आवाजै बदलेर आयो। र म र पनि मेरो घर माथिल्लोपट्टि हो है, अहिले देख्नु भइरहेछ। बिलिभै गरेको थिइनँ, अब यो सपना जस्तो भइरहेछ हामीलाई पनि होइन।
हो नि, हो नि।
अन्त अचानक अब घरको अलिअलि सामान मेन मेन डकुमेन्ट्सहरू है, अलिअलि लाउने लुगाहरू निकालेर माथि छिमेकीमा लगेर राख्यौँ। त्यहाँबाट आफू चाहिँ अब खडाको खडा 1 बजीदेखि 3:30देखि चाहिँ आधी घन्टा 1 घन्टामा चाहिँ सखाप बनायो।
सुत्ने त कुरा आएन।
तल्लो लाइन डल्लै बिग्रेको छ। पर बजार एरियामा 10-15 घर लग्यो। अन्त हाम्रो प्लेग्राउन्ड, विशेष प्लेग्राउन्ड चाहिँ अब नाम निशान छैन, यहाँ प्लेग्राउन्ड छ भनेर मात्रै हामीलाई थाहा छ।
टिस्टा छैन।
अब त्यो माथि चाहिँ अब पुरा बलुवाले ढाकेको छ।
मान्छेहरू चाहिँ बिगार गरेन है, मान्छेको
मान्छेको चाहिँ तपाईँहरूको एकदम त्यो चाहिँ हाम्रो एउटा खुसी एउटा क्या, अब केही भाग्यवश मान्छेको केही भएन, नानी बच्चादेखि लिएर ठुलो बुजुर्ग बुढोसम्म मान्छेको केही भएन।
भाग्यवश मान्छे चाहिँ बाँच्यो, के भएन है। एउटा
जति पनि अब त्यो भोलिपल्ट बिहानदेखि 4 तारिकको बिहानदेखि मान्छेहरू बिचरा संस्था नेता हिजोसम्म एमपीहरू आएर गयो है, आश्वासन त दिएको छ। अब हेरौँ अब कहाँसम्म पुग्छ यसले होइन, कहाँसम्म लान्छ।
कहाँसम्म चाहिँ गर्छ है,
विशेष अब हाम्रो भनाइ बासिन्दाको माथिल्लो लाइन बसे पनि टिस्टाको बासिन्दा त हामी हो।
हामी हो।
र जति पनि भिक्टिमले चाहिँ ज्यानुन एउटा पाउनु पर्यो सरकारबाट पनि अधिकारहरू है, र मिसयुज चाहिँ नहोस् कतै पनि होइन।
हो नि, हो नि।
जसले पनि एउटा संस्था होस्, एउटा पार्टीबाट होस्, पञ्चायतबाट होस्, एउटा ज्यानुन मान्छेले पाएको चाहिँ हामी गुनासो गर्छौँ।
हजुर, सुन्नुभयो होला यो स्थानीय बासिन्दाको गुनासो। र अब यो समयमा यति बेला चाहिँ आउनुपर्ने हो नि त, नेताहरू भन्नुभयो, संघ संस्थाहरूले त आफ्नो आफ्नो कार्यक्षेत्रहरूमा एउटा एनजिओहरूसँग टाइअप गरेर राहत कार्यहरू गरिरहेछ है। तर यो समयमा चाहिँ नेताहरू चाहिँ बोल्नुपर्ने, बोल्नु त होइन, यति बेला चाहिँ गर्नुपर्ने चाहिँ यो समय हो नि त। र यति बेला हात बाँधेर आफ्नो कुर्सी बचाउने कामहरू चाहिँ होइन, तर टिस्टाको जनताको बासिन्दाको चाहिँ देखरेख गर्नुपर्ने, उहाँहरूलाई कहाँसम्म चाहिँ राहत पुर्याउनु पर्ने त्यहाँ चाहिँ ध्यान दिनुपर्ने चाहिँ विशेष विशेष गरेर यति नै बेला हो। भाग्यवश उहाँको सरसामानहरू जोगियो, तर यो तल्लोपट्टिको चाहिँ यो बेल्ट त डल्लै एउटा गाउँ नै लगेको छ। यहाँदेखिको त डल्लै गाउँ नै लग्यो है। र टिस्टा खोला अहिले केही सामान्य भए तापनि तर यहाँको बासिन्दाहरू अझै पनि कस्तो फिल गरिरहेछ भने एउटा डर उहाँलाई फेरि पनि एउटा कस्तो खालको सृजना भइरहेछ भने एउटा र्युमर फैलिरहेछ, फेरि पनि अर्को एउटा डिक्चुको ड्याम पड्किएर फेरि पनि त्यस्तो हुने सम्भावना छ भनेर यहाँको मान्छेलाई डर पसिरहेछ है। त्यस्तो चाहिँ फेरि पनि नहोस् यो ठाडो खोला। अहिले चाहिँ मैले तपाईँहरूलाई देखाइरहेको टिस्टामा आएर यो नजारा चाहिँ कहिले पनि नभुल्ने नजारा है त 2023को।
भाइ मान्छे नि
तिम्रो सामान के निकाल्नु सकेन?
केही सकेन।
छैन, निकाल्ने चान्सेस पनि छैन होला। गयो प्रदीप दाजु, ल गयो।
ल यस्तो बेलामा होइन।
ल म पनि निस्केँ है, यहाँको ग्राउन्ड जिरो रिपोर्ट तपाईँहरूलाई अलिअलि देखाइरहेँ। र यति बेला चाहिँ आफ्नो आफ्नो गाउँठाउँबाट सङ्घ संस्थाहरूले राहतको कामहरू गरिरहेछ, एनजिओहरूसँग मिलेर, क्लबहरू, गाउँ समाजहरू मिलेर टिस्टाको यो घरविहीन भएको है, क्षतिग्रस्त भएको परिवारहरूलाई चाहिँ केहीसम्म राहत पुर्याइरहेको छ है। र गर्नु पनि पर्ने यही नै समय हो। ल लागौँ। हेर्नु नि भाबीको सब्जी दोकान हेर्नु नि, यहाँबाट देखाउँछु तपाईँहरूलाई। यहाँ मुनिको एउटा चाहिँ गाउँ, यो यहाँ डल्लै घरहरू थियो, देख्नुहुँदैछ यो गाउँ। म उभिएको यो ठाउँ डल्लै एउटा गाउँै थियो, यहाँनिर कोलोनी नै थियो एउटा, डल्लै कोलोनी नै लग्यो पानीले। टिस्टा खोलाको जलस्तर चाहिँ अलि अलिकति कम्ती चाहिँ भएको छ, तर यहाँको खोलाको जलस्तर सामान्य भए तापनि यो परिवारहरू चाहिँ अझै डर है, एउटा मनमा शोक सुर्ता लिएर बसिरहेको अवस्था। अझै पनि प्रयास जारी छ आफ्नो सामानहरू निकाल्न। ल म पनि लाग्छु अब चाहिँ। बलुवाको थाक छ हेर्नु नि, अब कति फिट हाइट माथिसम्म गएको छ बलुवा हेर्नु नि। ल खोला चाहिँ बढेर आएपछि, टिस्टा खोलाको जलस्तर बढेपछि कहाँसम्म हाइटसम्म आएको थियो बलुवा हेर्नु नि। हेर्नु बाटोदेखिको यो माथि सडकदेखि माथिको बाटो चाहिँ यस्तो छ। ए दलदले भइरहेको छ त, दलदले। हेर्नु त यत्रो माथिसम्म पसेको छ बलुवा घरको। ओ तिम्रो हो यो? तेरिका सटर खोल्नु खोजेको?
सफा गर्नु पऱ्यो नि, कसैले गरिदिएको त होइन।
उचाल्थ्यो म एकपट्टिबाट।
उता खोलिदिएकै छैन नि, जाम भयो।
ए हो र?
यो चाहिँ बल्ल
अनि हाम्रो भाइको घर सडकको लेभल छ यहाँ मुनि। म उभिएको चाहिँ सडकदेखिको माथि 5 फिट जस्तो माथि छ। भाइको यो घरको हेर्नु नि हालत, नयाँ सोफाहरूको गति हेर्नु त कस्तो चाहिँ हालत भयो, कस्तो चाहिँ भर्खरै बनेर, भर्खरै त बनिँदै थियो रहेछ घर पनि है, कम्प्लिट पनि भएको छैन रहेछ, कामै हुँदै थियो रहेछ, त्यो हालत भयो। प्रकृति प्रकोप चाहिँ सोरिरहेछ, कहिले आफ्नो आफ्नो कामहरू गरिरहेछ। ल अहिले चाहिँ म फर्किएको, अब चाहिँ लाग्ने घरतिर। हजुरहरूलाई टिस्टा खोलाको एक नजारा खोला घटे पश्चातको भनेर देखाउनु आएको। गाडीमा त बलुवा बलुवा भरिरहेको छ गाडीमा। सुँगुरहरूको बेहाल भएको, यसको खोरहरू थियो होला, खोलाले लगे पश्चात चाहिँ बाँचेको छ यति। यो नजारा देखेर त नि मनै क्या कस्तो लागेर आयो कि। हेर्नु नि अब यो सडक हो दार्जिलिङ जाने सिलगढी जाने बाटो, मेन रोड। खोला हेर्नु नि यहाँ आइपुगेको छ। घर डुबिरहेछ। हेर्नु पानी पसेको यहाँ। यो स्ल्याबदेखि नै माथि पानी आएको थियो। मेरो पछाडि टिस्टा पुल देख्नुहुँदैछ। यो पुलको चाहिँ अब यो माथि माथि माटोको दाग लागेको छ नि, यति यतिसम्म चाहिँ पानी आएको थियो रहेछ। हेर्नु नि, आम्मा घर हेर्नु त, कसैको घर, कसैको यो परिवार थियो यहाँनिर, यहाँ कसैको परिवार थियो। टिस्टा खोलाको भव्य रूपले लग्यो डल्लै घरै। देखिहाल्नु होला गाइस, 4 अक्टोबर 2023 को टिस्टा खोलामा बादल फाटेपछि टिस्टा खोलाको जलस्तर बढेर यहाँको जनजीवन नै नष्ट गरिदिएको यो नजारा। ओके, तपाईहरुलाई देखाउँदै टिस्टा आएको थिएँ, अब फर्किरहेको छु यहाँबाट टिस्टा खोलाको तिरैतिर हुँदै लागौँ त। हेर्नु नि बलुवा कहाँसम्म पुगेको छ नि, यो एक स्ल्याब घर हो। बलुवा चाहिँ खोला चाहिँ यहाँ माथिसम्म पुगेको थियो। हेर्नु नि बलुवा कहाँसम्म चढेको छ।
बलुवा अन्त यहाँ माथिसम्म आएको छ बलुवा। खोला छ त्यहाँ तल, यो खोला यहाँदेखि तल हो। यहाँ एउटा धारा थियो। अहिले चाहिँ म फर्केर टिस्टाबाट निस्केँ र केही नजारा म टिस्टाको पारिपट्टिबाट उता टिस्टा र रङ्गीत देखाउने प्रयास गर्छु है। तबसम्म बनिरहनु होला अन्तसम्म हेर्दै। र जति पनि नयाँ जोड्नु भएको छ मेरो यस च्यानलमा र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र जति सक्दो सेयर पनि गरिदिनु हुन म आग्रह गर्दछु है। त्यसमा हेर्दै गर्नु होला आनन्द तामाङ भ्लग्स। ल अहिले चाहिँ आइपुगेँ म टिस्टा पुलमाथि, टिस्टाको ब्रिजमा। बाटो बन्द चारैतिर, दार्जिलिङ, सिलगढी, कालिम्पोङ सबै बाटो बाधित बन्द भएको अवस्थामा टिस्टा पुलको नजारा हेर्नुहोस् है, खाली खाली। यहाँ मुनिबाट देखाउँछु ल, दार्जिलिङ सिलगढी जाने बाटो हेर्नु। यो बाटो चाहिँ सिलगढी जाने बाटो यता छैन अन्त यो कहिले खोलिनु लु हेर्नुहोस् है, तपाईँहरूको आफ्नो आँखाले नै लु यो भिडियो मार्फत बुझिहाल्नुहोस्। अहिले केही महिनासम्म चाहिँ दार्जिलिङ कालिम्पोङको बाटो चाहिँ खुलिन्छ जस्तो छैन। एटलिस्ट एक महिना चाहिँ सायदै मेरो विचारमा खुलिन्छ जस्तो चाहिँ लागेन। ओके गाइस, निस्क्यौँ यहाँबाट। हजुरलाई टिस्टाको चाहिँ नजारा तपाईँहरूलाई देखाएँ है। यहाँको अहिले कस्तो चाहिँ जनजीवन चाहिँ अस्तव्यस्त भइरहेछ अहिले। अब लाग्छु घरतिर, बाटोमा परबाट चाहिँ एकपल्ट पारीको नजारा पनि तपाईँलाई खिच्दै देखाउँदै लानेछु है। हेर्दै गर्नु होला आनन्द तामाङ भ्लग्स। हेर्नुहोस् है गाइस, अहिले चाहिँ म यो भिडियो गरिरहेको छु टिस्टाको ब्रिज माथिबाट। अहिले तपाईँहरूलाई देखाएको मैले यो तलको स्ल्याबहरूबाट चढेर यो बाटोहरूबाट। लागौँ त टिस्टाको नजारा, टिस्टा खोलाको जलस्तर बढे पश्चात केही राहतसम्म चाहिँ खोला घटेपछिको यो दृश्य।